एकर ई उ ना ई ट्रैक वाला चूड़ी टूट गेल बा। कुछ काम है उचा वेल्डिंग करके।
मजूरी करके खैना मनै कहाँ से अपना किने।
और करना
व्हीलचेयर बिना कहाँ, पहिले तो छोटे तो बोका बोक के करा लिउँ और पोहोर साल गेल रहूँ।
एक साल हुई गेल।
हाँ, एक साल हुई गेल।
एक साल हुई गेल निवेदन देले, अभिनसम्म कोई सुनवाई
अभी तक कुछ नहीं, पता ही नहीं हो।
नमस्कार दर्शकवृन्द, स्वागत छ अखबारी विशेषमा यहाँहरूलाई। आज हामी कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 6 स्थित लोखरी गाउँमा छौँ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ एकजना भाइ जुन अहिले कक्षा 10 मा पढिराख्नु भएको छ र व्हील चेयरमा देखिराख्नु भएको छ। शारीरिक रूपमा उहाँ अशक्त हुनुहुन्छ। दर्शकवृन्द, केही दिन पहिला उहाँले आफ्नो फेसबुक पेजबाट एउटा फोटो सार्वजनिक गर्नुभएको थियो। निकै नै दयनीय अवस्थामा उहाँको जुन यो व्हील चेयर छ, दर्शकवृन्द, मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, एकदमै न्यून आर्थिक स्तरको विद्यार्थी हो उहाँ र शारीरिक रूपमा अशक्त भए पनि अहिले हामी उहाँलाई उहाँको घरमा हामी करिब करिब 1 घन्टादेखि कुरिरहेका थियौँ। उहाँ चाहिँ ट्युसनको लागि करिब 5 किलोमिटर टाढा यही व्हील चेयरको माध्यमबाट कक्षा लिन जानुभएको थियो। जुन व्हील चेयर उहाँले केही दिन पहिला सार्वजनिक गरेको फोटोमा तपाईँ देख्न सक्नुहुन्छ, यो वेल्डिङ, यो 3 देखि 4 पटक उहाँले वेल्डिङ गरिसकेको भन्ने कुरा उहाँ आफैले पनि गर्नुभएको थियो, उहाँको अभिभावकले पनि गर्नुभएको छ भने दृश्यमा सम्भवतः तपाईँ देखिराख्नु भएको छ, यो पुरै च्यातिएको छ। र एकजना यस्तो अशक्त भाइ जुन अहिले उहाँको पढ्ने इच्छा छ, शारीरिक रूपमा उहाँको अशक्तता भए तापनि जुन उहाँको इच्छा, जोस र जाँगर छ दर्शकवृन्द, त्यसले उहाँलाई रोक्न सकेको छैन। तर अवस्था दयनीय छ। तपाईँलाई म देखाउन चाहन्छु, नजिकबाट लिइदिनु होला। यो हामी अलिकति थोरै रातको समय पर्यो। यो ब्रेक हो दर्शकवृन्द, यो ब्रेक हो। यो ब्रेक लाग्नुपर्ने हो, यो ब्रेक पनि छैन। उहाँले मेनुअल यो ब्रेक लगाउनुहुन्छ र उहाँको आमाले भनेअनुसार यो यसमा खास जुन हुनुपर्ने त्यो छैन र यो वेल्डिङ 3-4 चोटि गरिसक्नु भएको छ। अब यो समय यो एसईई एकदमै संवेदनशील र उहाँले एउटा राम्रो मार्क ल्याउने र एकदम उहाँले जुन आफ्नो भित्री इच्छा, जुन शिक्षा हासिल गर्ने जुन उद्देश्यले जुन गइराख्नु भएको छ, उहाँलाई नितान्त यो आवश्यकता छ। यति बेला हामी हाम्रा आदरणीय दर्शकहरू मार्फत आग्रह गर्न चाहन्छौँ सहयोगी मनहरूलाई र यो ठाउँमा हाम्रा जनप्रतिनिधिहरू, स्थानीय सरकार छ, सम्बन्धित निकायहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन् र चाह्यो भने उहाँलाई एउटा व्हील चेयरको एउटा राम्रो व्यवस्था गर्न सकिन्छ। यो भिडियो मार्फत उहाँको यो पीडा, उहाँको यो समस्याको विषयमा हामी भाइसँग कुरा गर्न जाँदैछौँ। नाम के हो भाइ?
मेरो नाम टिकाराम डगौरा हो।
कतिमा पढिराख्नु भएको छ?
म कक्षा 10 मा।
कक्षा 10 मा पढिराख्नु भएको छ।
हजुर।
कति टाढा छ स्कुल?
नजिकै छ।
नजिक छ। स्कुल यसैले जानुहुन्छ?
हजुर।
समस्या हुन्छ आउँदा जाँदा?
हुन्छ।
अस्ति फोटो हाल्नुभयो, कसैले रिप्लाई गर्यो?
हजुर।
फोटो तपाईँले हालेर कसैले त्यो सहयोग गर्ने खालको वातावरण या सहयोग गर्ने भन्ने कुनै आयो? त्यहाँबाट अहिले ट्युसन पढेर आइराख्नु भएको छ, सम्भवतः त्यो 3 देखि 5 किलोमिटर टाढा छ, त्यहाँ आउन जान अप्ठ्यारो हुँदैन?
हुन्छ, बाटो।
अनि कसैले यो पछाडिबाट धकेलेर लैजान्छ या तपाईँ आफै जानुहुन्छ?
साथीहरू मद्दत गर्छन्।
साथीहरूले सहयोग गरिरहेका छन्।
हजुर।
पढ्ने इच्छा छ?
छ।
अनि तपाईँ यो अहिले यो व्हील चेयर छ, यो व्हील चेयर बिना त हिँड्न गाह्रो छ।
हजुर।
यो व्हील चेयर नभइकन तपाईँ विद्यालय जान अप्ठ्यारो छ।
हजुर।
अनि अरू के छ, अरू के गर्न मन लाग्छ?
मलाई?
पढाइ बाहेक अरू के गर्नुहुन्छ?
मलाई नयाँ नयाँ ठाउँ घुमेर त्यहाँको केही कुरा सिक्नु छ।
दर्शकवृन्द, यो विषयमा उहाँको आमासँग हामी कुरा गर्न गइरहेका छौँ। स्वागत बा काकी तुहिन अखबारी विशेष में। यी तोहार छावा कुछ दिन पहिले एक ठो फोटो सार्वजनिक कैले रहे, उ फोटो हे हेर के हमरे यी ठाउँ में एली। कोई सहयोगी मन हुक्रे, सहयोगी दाता हुक्रे सहयोग करे सकते हैं। अनि यी व्हील चेयर अपने हुक्रे यी भाइ हे कहिया प्राप्त होइले? यी कहिया पहिलो व्हील चेयर?
हुई गेल एकर 9 वर्ष तक हुई गेल हुई।
9 वर्ष पहिले। कहाँ के उपलब्ध कराइले रहे, के देहल?
पहिले। यी टीकापुर गेल रहिले है।
संस्था से प्राप्त होइल।
हाँ, संस्था से।
अनि जस्तै यी टुटल अब अवस्था बा, इहिन मर्मत करे लग प्रयास नहीं करले, हिन मर्मत कर देना, हिन बना देना?
बेड्ढ करली तबे तो जाए नहीं तो कहाँ से कटना अपना कहीं तो हुई गेल बनाए वेल्डिंग करत।
व्हील चेयर बिना यहाँ वहाँ करना अप्ठ्यारो।
हाँ, व्हीलचेयर बिना कहाँ, पहिले तो छोटे तो बोका बोक के करा लिउँ और नि अब तो बड़ा हो गेल कहाँ से कम ना। अब बेढक हमने फिर गाउँपालिका में गेल रहूँ के है मैं खोटो कहना या हुई जाए क्या
गाउँपालिका में फिर निवेदन देली।
हाँ, गइल हूँ ऊपर चल गेल। हाँ, गइल रहूँ तो कहना या कह के रही हूँ अब ई व्हील चेयर कह के अभी नहीं मिलत कह के जस्ते 10-15 जाने हुई थी तब जाके मिलत कह के कहना तो मैं कहनु हाँ बस।
आश्वासन देने। कता दिन पहिले?
पोट साल गेल रहूँ।
एक साल हुई गेल, एक साल हुई गेल निवेदन देले, अभिनसम्म कोही सुनवाई नहीं हो।
हाँ, एक साल हुई गेल। अभी तक कुछ नहीं पता ही नहीं हो अभी।
अभी एकदमै जीर्ण अवस्था बा, एकल का बा अपने ऊपर किन्न तयारी करले बाटी या कैसे क्या अपने थन?
अब कहाँ से कब किने हमरे, अब ना हमार खेती ना पाती हो ना अटे तो जगह हो गई, कहाँ से कब किने काम तो ये तो ये हम जिठे मजूरी ढटुरी करे कमाई बाहर इंडिया उंडिया जी।
ए काम का करथे वहाँ के टिकाराम भाई के बुआ का करथे? लेबर काम करते,
लेबर काम करे मजूरी करके खाना मने कहाँ से अपना किने हमरे।
आर्थिक स्थिति कमजोर के मारे किन नहीं सकली।
कमजोर बाबा अब। किने नहीं सकली।
अब स्थानीय सरकार है का कहना चाहबे?
अब बनैना तो खूब बनाई थी।
अब अपने थन यहन किने सकना क्षमता नहीं हो कली, जौन प्रकार के भाई टिकाराम शारीरिक रूप में अशक्त रहले छबेन अपने छावक में एक ठो पढ़ना जौन उत्सुकता जौन इच्छा बा वो एकदमै हमरे देखती। अब वहाँ चाहिँ करिब करिब 5 किलोमीटर दूर से ट्युसन पढ़ के आई थे, किताब अभी ले ले बाटे।
पढ़ना तो बेड्डा की इच्छा आती से कर खूब पढ़त।
यी विषय में निकाय है का कहना चाहबे?
अब का कहूँ कहो, अब नहीं है देठो, अब कौन करूँ, अब पढ़ना इच्छा आती सब हमरे सेकत नहीं मिले है। अब कटवा लै वो कर दो कह के तो नहीं वो नहीं ठो कोई नहीं। यहाँ जिठू हमार अध्यक्ष ठाने तो वो कठाई बन जाए कह के किने नहीं सेकत हुई। अब सबको जाने से हो कर दे हो, वहाँ गाउँपालिका में फिर गेल रही। अब नहीं सेकत हुई हमरे जतरा वीडियो हेरे हुई वो से हो कर दे हो अटरा करना बा मनी। नमस्कार।
मोर व्हील चेयर बहुत टूट गिल बावई, वेल्डिंग करना कुल ढेर ऊंचा हुई गिलास का चोट आ जम्मू ई फाट गिल बावई। अब वो ऊंचा एकर वेल्डिंग फिर अब ना नाई हुई। मैं पढ़े जिठू करला स्कूल जिना तो एक मारे मैं वीडियो हेर्ना जम्मू झनन म सहयोग कर देना हार्दिक अनुरोध करता हूँ।
कमजोर
मोर घर के स्थिति बहुत कमजोर बावई।